Hey guys, welcome back to our channel. हामीले चाहिँ खासमा सबैजनालाई भनेको छैनौँ हामी नेपाल जाँदैछौँ भनेर होइन। मेरोमा मम्मीलाई, भाइलाई थाहा छ, ड्याडीलाई, बाबा हजुरबुवा कसैलाई पनि थाहा छैन। अनि उतापट्टि चाहिँ भिनाजुलाई थाहा छ, अनि दिदीलाई पनि भिनाजुले भनिसक्नु भएको छ, तर हामीले चाहिँ भनेको छैनौँ होइन। त्यस कन्फ्रन्टेसन चाहिँ भएको छैन, भिनाजुसँग चाहिँ भनेकै हो। अनि त्यस्तो छ होइन। अब हामी एकदम एक्साइटेड छौँ रियाक्सन हेर्नलाई। अब त्यो बेलासम्म हामीले सिक्रेट राख्न सक्छौँ कि सक्दैनौँ थाहा छैन। अझ 2 हप्ता जति छ हामी जानलाई चाहिँ होइन। सो आज त्यो भिडियो देखेपछि चाहिँ मलाई एकदमै ऊ लाग्यो कि के अरे भिडियो बनाउनुपर्छ, मैले मेरो आफ्नो थट्सहरू भन्नुपर्छ जस्तो लाग्यो होइन। सो I'm so excited, कस्तो हुन्छ के हुन्छ होइन। So I'm so happy finally. कति भने 2 वर्ष 3 वर्ष हुन्छ क्या अब वैशाखमा। अनि हामीले चाहिँ बुवाहरूलाई चाहिँ दसैँमा आउँछौँ हामी भनेर भनेछौँ। ड्याडी, हाम्रो ड्याडीलाई नि अहिले आउन मिल्दैन यताउता भनेर भनेछौँ होइन। तर हामीले डिसाइड गऱ्यौँ कि अब आएर पिआर भन्यो, यता भन्यो उता भन्यो, के के पढ्न पर्ने भन्यो, जब खोज्न पर्ने भन्यो होइन। त्यही भएर अहिले नै टाइम छ, बेस्ट टाइम अहिले नै हो जस्तो लागेर चाहिँ हामी अहिले जान लागेको हो। टुडे is Sunday होइन, हाम्रो चाहिँ वेन्सडे फ्लाइट छ अब। अनि हामीले चाहिँ अहिले कुरा मिलाउँदैछौँ क्या घरतिर होइन। अब हाम्रो उहाँको ड्याडी मम्मी चाहिँ आइसक्नुभयो, I mean मेरा सासु ससुरा आइसक्नुभयो। मेरो ड्याडी मम्मी चाहिँ अब भिनाजु भन्नाले उहाँको भिनाजुलाई चाहिँ थाहा छ क्या, सबै थोक थाहा छ होइन। He is involve in our plan. अनि अब उहाँले चाहिँ कुरा मिलाएर होइन, अब त्यो भान्जाको 4 महिनाको बर्थ मन्थ भनौँ न, 4 महिना भयो जन्मेको, अनि त्यही भएर त्यसको पार्टी छ, यताउता छ, हजुरहरू सरिक हुनुपर्छ, यताउता के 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 भन्नुभएको छ होइन। अब मैले फेरि ड्याडीलाई फोन गरेर मलाई चाहिँ किन नभने यस्तो प्लान रहेछ, अनि किन जान पऱ्यो अहिले यता टाइपको के त्यस्तो टाइपको कुरा गरेँ कि उहाँलाई शङ्का नहोस् भनेर। अनि फेरि यो एमिरेट्समा चाहिँ वाइफाई पनि हुने रहेछ क्या, मतलब लिन पाउने रहेछ, किन्न पाउने रहेछ। हामी चाहिँ च्याटवाला चाहिँ लिने भनेको छौँ होइन। अनि हामीहरू फेरि मेरो काम छ भनेर मैले भनिसकेको छु फर्स्टमै होइन, 3-4 दिन अगाडि।
टाढा, अनि यहाँबाट अलिक टाढा जाने अनि
अनि हाम्रो ऊ हुँदैन भनेर के अरे नेट हुँदैन, वाइफाई चाहिँ
मोबाइल चाहिँ नेट, मोबाइलको नेटवर्क चाहिँ त्यति मोबाइलको नेटवर्क चाहिँ त्यति राम्रो हुँदैन, कहाँ बसिन्छ वाइफाई हुन्छ कि हुँदैन भनेर।
अनि उहाँलाई पनि लान लाग्छु टाढा भएर भन्नेवाला गरेँ।
चाहिँ
अब हेरौँ के हुन्छ, हाम्रो प्लान एक्जिक्युट हुन्छ कि हुँदैन। हामीले चाहिँ भनिसकेन, मैले पहिला पनि मेरो घरमा मेरो मम्मीलाई थाहा भइसक्यो, किनभने पहिला हाम्रो भाइ आउँदाखेरि हाम्रो मम्मी बेहोस हुन आँट्नु भएको भएर मलाई डर लागेर मैले भनिदिएँ होइन। उहाँकोमा उहाँको भिनाजुलाई किन भन्यौँ भन्दाखेरि भान्जाको भात खुवाइ पनि अटेन्ड गरेर आऊँ अब गएको बेलामा भन्ने सोचेर हामीले कहिले हुन्छ भन्ने हिसाबले चाहिँ भन्यौँ होइन। सो अब अलिकति सजिलो पनि भयो, किनभने प्लान एक्जिक्युट गर्न हामीलाई अलिक धेरै गाह्रो पर्थ्यो, हामी डाइरेक्ट धादिङ जान पर्थ्यो होइन, चितवन जान पर्थ्यो। अनि त्यही भएर अहिले चाहिँ हामीलाई अब सबैलाई एउटै घरमा जम्मा गराउने, अनि त्यहाँपछि चाहिँ उहाँहरूको रियाक्सन हेर्ने भनेर चाहिँ सोचिरहेको है, कस्तो हुन्छ अब। We are so excited.
अब बिदाई कार्यक्रम फेरि टिका लाउँदैछु सुस्मिताले, मलाई चाहिँ यहाँ लगाइदिइसकेको होइन। अब हामी उबर मगाउँछौँ, त्यसपछिबाट अब निस्किन्छौँ। सबै सामान प्याक भयो, सामान टन्नै छ।
सो गाइज, हामी चाहिँ अब उबर मगाइसक्यौँ, अब जान 2 मिनटमा छ। अब चाहिँ हामी निस्किन्छौँ उबरबाट। यहाँ ल बाई बाई।
ल भाइ, बाई बाई ल।
गाइज, अब चाहिँ हामी घरबाट निस्कियौँ होइन। अहिले चाहिँ कति बजेको छ हेर्नु त, बेस
अहिले ठ्याक्कै 10:19।
10 बजेर 19 मिनट गयो। हाम्रो चाहिँ उ गरिसक्यौँ हामीले चेक इन, अनि त्यही भएर चाहिँ अब त्यस्तो हतार त भएको छैन, तर अगाडि नै गएर बसौँ भनेर हिसाबले चाहिँ हामी गएको हो होइन। गाइज, हामी चाहिँ आइसक्यौँ टोरोन्टो पियर्सन एयरपोर्ट है। अब हामी भित्र जाँदैछौँ। यस्तो छ। एमिरेट्सको यस्तो हुँदो रहेछ।
टर्मिनल 1बाट हामीले चाहिँ दुइटै चेक इन भ्यायौँ। ब्यागेज पनि, ब्यागहरू लगेजहरू पनि उता चेक इन गऱ्यौँ। हाम्रो सेक्युरिटी चेक इन पनि भइकन पनि हामी भित्र आएर बसिसकेका छौँ है। अब चाहिँ हाम्रो काम भनेको सिर्फ वेट गर्ने, अनि त्यहाँपछि अनि जाने मात्रै हो। अहिले चाहिँ हामीले अब बोर्डिङ गर्नलाई जाँदैछौँ होइन। अब बोर्डिङ हाम्रो 1 बजिसक्यो, 1:55को फ्लाइट हो होइन। I don't think 1:55 नै चाहिँ उड्छ होला, बट अब हामी त्यो बेलासम्म भित्र चाहिँ जान्छौँ कि होइन। अनि अब त्यहाँ गइसकेपछि बोर्डिङ के अरे के गर्नु, टेक अफ गरिसक्छौँ होला होइन। So this is the waiting area, एकदमै भिआइपी टाइपको रहेछ होइन। हेरौँ न यस्तो वाला एमिरेट्सको। हामी फर्स्ट टाइम एमिरेट्सबाट जाँदैछौँ। Let's see कस्तो हुन्छ experience. We will keep you guys updated. अब यो के अरे सेक्युरिटी चेकिङ पनि भयो होइन। अब चाहिँ हामी प्लेनतर्फ जाँदैछौँ है।
चाहिँ यतापट्टिबाट रहेछ बासा छ। बेबी कहाँ हो? 63 भनेपछि धेरै पछाडि।
यो चाहिँ कुसन हो होइन। अनि यो चाहिँ ओढ्नलाई कम्बल, अनि त्यसपछि यहाँ हेडसेट छ है। खै चप्पलहरू दिन्छ होइन, खै चप्पलहरू दिन्छ भनेर थियो हाम्रो यसले। केही पनि देखेन, बाहिरै भन्नुहुँदो रहेछ यार। यहाँ हाम्रो स्क्रिन यो छ, हेडसेट मात्रै छ, अनि अरू खै चप्पल केही पनि छैन।
प्लेनको साउन्डले चाहिँ केही सुनेको थिएन क्या। अनि यहाँनिर चाहिँ मैले त्यही भएर रेकर्ड गरिरहेको छु। अनि यहाँ लक गरे हुँदो रहेछ त्यसले, अनि मैले त्यही भएर अब टोकेर निकाल्छु कि होइन। अनि त्यसपछि त्यहाँभित्र चाहिँ होइन हामीलाई के के दिएको थियो त भन्दाखेरि आइम्याक्स दिएको थियो। अब यो चाहिँ बत्तीहरू उसको लागि भयो होइन, बत्तीहरू बालेर सुत्न अप्ठ्यारो भयो भने। अनि त्यसपछि यो मोजा पनि दिएको थियो, युजमा आएन। अनि इयर प्लग चाहिँ मैले युज गरेँ किनभने कान दुखेको थियो कि मलाई यो पालि चाहिँ। अनि अरू बाँकी चाहिँ हामीलाई खासै केही दिएको थिएन, यति नै दिएको थियो।
है मस्त खाइयो, कस्तो भोक लागेको थियो। लन्च है मिठो मिठो थियो है। खाना देखिहाल्नु होइन, मिठो थियो। एक सासमा गम गम खाइयो। रात बाहिर रात पनि परिसक्यो। अब चाहिँ मस्त सुत्नु। गाइस हाम्रो स्न्याक्स चाहिँ मार्गरिटा पिज्जा छ। अब त्यो पानी खाने, यो खाने। हाम्रो म्याम त सुतिरहनु भयो, देख्नुहुन्छ होला, केही छ उहाँलाई। यो चाहिँ मेरो यस्तो फेसिलिटी नै हुँदो रहेछ, ट्याक्क परेको चाहिँ। हामी फोटो निस्किन्छौँ। अब 2 घन्टा बाँकी छ, यसो एउटा मुभी हेरेर अनि लाइक गाइज जो जसले चाहिँ होइन अब दुबई फ्लाइ दुबई लिएर चाहिँ कनेक्सन, फ्लाइ दुबईको कनेक्सन हुन्छ। माथि आएपछि चाहिँ कनेक्सन खोज्दै आउने, त्यसपछि चेक इन गरेपछि चाहिँ एफ भनेको एफ कतातिर छ सिग्नल हेर्दै जाने, अनि तल झर्नुपर्छ। तल झरेपछि गेट एफमा यहाँ गऱ्यो भने डी र एफ हुन्छ। डी भनेको चाहिँ टर्मिनल 1मा जान्छ भने एफ भनेको चाहिँ टर्मिनल 2मा जान्छ, बाहिर गाडी आउँछ।
यही दुबईमा जाने होला हामी।
फ्लाइ दुबई फ्लाइ
लास्टै ठुलो रहेछ हौ यो है। टर्मिनल 2मा आइपुग्यो हामी। टर्मिनल 2मा गर्मी न गर्मी रहेछ। कता गने र हामीहरू यतै त हो नि है। फ्लाइ दुबई कहाँ गयो बुर्ज खलिफा? त्यो चाहिँ बुर्ज खलिफा है।
गाइस हामी चाहिँ अब दुबईबाट केटिएमतर्फ टेक अफ हुँदैछ होइन। अब फ्यु मिनट्समा आउँछ होला। So excited, but
है।
निन्द्रा लागिरहेको छ, कहिले पुग्ने जस्तो भइसक्यो नेपाल। 3 घन्टा 35 मिनटको फ्लाइट भनेको छ, टाइम 6 बज्न लाग्यो, अब 7, 8, 9।
मतलब उहाँको 8:30, उहाँको 8 बज्न लाग्यो।
यसको टर्बुलेन्स है बाहिर, मेरो बुढीको रियाक्सन हेर्नु न।
Ladies and gentlemen, we'd like to apologize. We will have to delay the service as it's not safe for all, both the crew and the passengers.
किन पहिले यसरी लगाएको भए पहिला खतरा गर्थ्यो होला, पछि फेरि।
रनवे अवतरण गर्न लागिरहेको छ। तसर्थ कृपया आफ्नो सिटमा जानुहोस् र सबै विद्युतीय उपकरणहरू बन्द राख्नुहोस्। तपाईको ह्यान्ड ब्यागेजलाई आफू माथिको लकरमा अथवा आफू अगाडिको सिटमुनितिर राख्नुहोला। साथै तपाईको सिट ढल्किएको छ भने पुनः ठाडो राख्नुहोस्।
One more minute, guys, one more minute. त्यसपछि 3 वर्षपछि नेपालमा ल्यान्डिङ। After 3 years नेपालमा ल्यान्डिङ। ओहो। ए, फाइनल्ली टेकियो नेपालमा, टेकियो, टेकियो। फाइनली। Oh my God. यस्तो भिडभाडमा पो उभिएर जानुपर्ने छ।
सो गाइस, हामीले चाहिँ लगेजहरू कलेक्ट गरिसक्यौँ, सही सलामतै आएछ, त्यसको लागि एकदम खुसी छौँ होइन। हाम्रो लगेजहरू सबै कलेक्ट गरिसकेँ। गाइस, हामी चाहिँ फाइनली भिनाजुसँग भेट भइसक्यौँ। We are so excited है। अब ड्याडी मम्मीहरूलाई चाहिँ वहीँ हुनुहुन्छ, अब उहाँहरूको रियाक्सन हेर्नलाई ओर्नलाई सब।
होइन, के हो नवीन होइन?
अलरेडी छ भन्नुभयो कि भन्नुभयो? वा भिनाजु, कस्तो होला, नेपाल एक महिनापछि फर्के जस्तो लागिरहेछ।
एक्साइटमेन्ट।